ललितपुर काठमाडौं उपत्यकाका तीन राजधानीहरूमध्ये एउटा थियो, अन्य दुई काठमाडौँ र भक्तपुर। ललितपुरमा 24,000 घरहरू थिए र यसको दक्षिणी सिमाना मकवानपुर राज्यको 4 दिनको यात्राको दूरीमा फैलिएको थियो। छिमेकी राज्य गोर्खाका गोर्खालीहरूले उपत्यकाको समृद्ध संस्कृति, व्यापार, उद्योग र कृषिका कारण लोभ गर्थे। सन् 1736 मा गोर्खाली राजा नरभूपाल शाहले उपत्यकाको उत्तर-पश्चिममा पर्ने सीमावर्ती सहर र किल्ला नुवाकोटमा आक्रमण गरे र गोलमाल पराजित भए। 1742 मा उनका छोरा पृथ्वीनारायण शाह राजा भए र खोज जारी राखे। शाहले उपत्यकालाई आफ्नो वाणिज्य र आपूर्ति लाइनहरू चोक गरेर आफ्नो वशमा पार्न खोजे। तिनका सेनाहरूले वरपरका पहाडहरूमा रणनीतिक मार्गहरू कब्जा गरे र तिब्बत र भारतसँगको महत्त्वपूर्ण व्यापारिक सम्बन्धलाई घाँटी थिचे। 1744 मा शाहले नुवाकोट लिनुभयो, जसले उनलाई नेपालमा पाइला टेकेको थियो र उनलाई तिब्बतसँगको व्यापार रोक्न अनुमति दियो, किनकि यो पार हिमालयन व्यापार मार्गमा रहेको थियो। 1762 र 1763 मा गोर्खालीहरूले क्रमशः मकवानपुर र धुलिखेललाई पश्चिम, दक्षिण र पूर्वबाट काठमाडौं उपत्यकालाई घेरेका थिए। भोकमरी ल्याउने प्रयासमा शाहले कुनै पनि उनलाई उपत्यकामा जानबाट रोके र नाकाबन्दी गर्नेहरूलाई सडकका रूखहरूमा झुन्ड्याइयो। लामो घेराबन्दीले काठमाडौँका राजालाई ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई मद्दतको लागि अपिल गर्न बाध्य तुल्यायो। अगस्त 1767 मा कप्तान जर्ज किनलोचले आफ्नो सङ्कटग्रस्त बासिन्दाहरूलाई बचाउन उपत्यकातर्फ ब्रिटिस सेनाको नेतृत्व गरे। उनी काठमाडौँको 75 किलोमिटर भित्र पुगेर सिन्धुली र हरिहरपुरका किल्लाहरूमा कब्जा गरे, तर आपूर्ति समाप्त भएपछि र उनका सेनाहरूले विद्रोह गरेपछि पछि हट्न बाध्य भए।